गर्ने सुको होइन भाषण भन्ने टुक्का।
सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्क।
काम गर्ने सुको होइन भाषण भन्ने टुक्का। सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्क।
मनले आँट्छ एउटा कुरा, बन्न पुग्छ अर्को।
रीतिथिति सही नसक्नु लाग्न थाल्यो झर्को। टुक्का, टुक्का, टुक्का। टुक्का, टुक्का, टुक्का।
सबलाई सुख चाहिएको छ, दुःख कसले भोग्ने? तछाड मछाड मात्रै गर्छन्, कोही कसले रोक्ने? रीतिरिवाज कता गयो, कसले खोजी गर्ने? लुटेर होस्, जुतेर होस्, आफ्नै गोजी भर्ने।
भिडम भिड छ जताततै, राम्रो सोच्नेको।
काटमारको बिगबिगी पछि हट्ने को?
भिडम भिड छ जताततै, राम्रो सोच्नेको। काटमारको बिगबिगी पछि हट्ने को? आलो पालो कहाँ गयो, ऐचो पैँचो खोइ?
आलो पालो कहाँ गयो, ऐचो पैँचो खोइ?
जहीँ तहीँ लडाइँ झगडा कसले रोक्ने गई? टुक्का, टुक्का, टुक्का। टुक्का, टुक्का, टुक्का। टुक्का, टुक्का, टुक्का। टुक्का, टुक्का, टुक्का।
सर, नमस्कार।
नमस्कार असै साहब।
बस्नुहोस् न सर।
अनि खोइ त, देख्दिनँ त, सही साहब हुनुहुन्न?
सही साहब?
जिल्ला कार्यालय जानुभएको छ हजुर, सही साहब।
हामीलाई भन्न मिल्ने कुरा भए आज्ञा होस् हजुर।
र्‍यापे ग्याङले टुक्का गाउँपालिकाभरि आतङ्क मचाएका छन्। त्यसैले सही साहबसँग कुरा गर्नु पर्यो भनेर मन्त्रीज्यूले पठाउनु भएको।
यसै विषयलाई लिएर हवलदारको कमान्डिङमा प्रहरी गस्तीलाई तीव्रता दिएको छ हजुर।
गस्ती मात्रै होइन असै साहब, यो र्‍यापे ग्रुपलाई जसरी भए पनि तुरुन्त हिरासतमा लिन पर्यो। यो मन्त्री माधवको जन्मस्थल हो। यहाँ भएको हरेक गतिविधिले उहाँको राजनीतिलाई असर पार्छ। कुरो बुझ्नुभयो?
हामीले यो कुरा राम्रोसँग बुझेका छौँ हजुर। सही साहब आएपछि हजुरको आदेश राखिदिन्छु।
ल, अहिले म जान्छु। सही साहबलाई मन्त्रीज्यूको आदेश सुनाइदिनु होला।
ल, हस् त।
ल।
अहिलेको समस्या भनेको र्‍यापे ग्याङको देखिन्छ हजुर। चेलीबेटी पुरै असुरक्षित छन्।
हाम्रा विपक्षी दलहरू आफै आफैमा लडेका कारणले हामीलाई कुनै आपत्ति छैन।
अनि हाम्रा आफ्नै कार्यकर्ताहरूको गतिविधि चाहिँ के छ नि?
म अहिले यसै भन्न सक्दिनँ हजुर, तर दुई चारजनालाई मैले आफ्नो निगरानीमा राखेको छु।
हजुरको स्वकीय सचिवको पनि खासै रेकर्ड चाहिँ राम्रो छैन हजुर।
ल, उसको निगरानी राख्ने काम तपाईँको।
हजुर, चिया ल्याएँ।
उता लगेर देऊ न। आफ्नो कामप्रति अलि सजग रहनु है।
ल त मन्त्रीज्यू, अहिले हामी जान्छौँ।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नेताज्यू। बसौँ। आज एका बिहानै अपूर्व दर्शन पाइयो त।
तपाईँसँग दुई चारवटा गुनासो राखौँ भनेर यो बहिनीहरूलाई लिएर आएको नि।
यो मन्त्रीको पद पनि 24 घन्टा गुनासो सुन्नको लागि मात्रै रहेछ। खासै काम गरेर पनि देखाउन नसकिने।
सुसारभन्दा मुसार ठुलो भने झैँ चुनावमा जे जे पायो त्यही त्यही बोलेर चुनाव जितिहाल्नुभयो। अब कामै गर्नुपर्दा भाषण जस्तो कहाँ हुन्छ र मन्त्रीज्यू?
यति लामो समयसम्म सत्ता पक्ष भएर अहिले प्रतिपक्षमा बस्नु पर्दा तपाईँहरूलाई त्यति आपत्ति भयो होइन? धेरै खाँदाखेरि त अमृत पनि विष हुन्छ, उखानै छ।
हामीलाई सत्ता चाहिएको होइन मन्त्रीज्यू, तपाईँहरू ढुक्कले 5 वर्ष सञ्चालन गर्नुहोस्, तर चुनावमा गरेका प्रतिबद्धता अनुसार काम हुनु पर्यो के?
हिँड्दैछ पाइला मेट्दैछ भने चाहिँ लोकतन्त्र ल्याउँदा सँगै लडेका सहयात्रीलाई तपाईँहरूले बिर्सिनु भयो नि।
तपाईँहरूकै पार्टीले देखाएको बाटो हिँड्नलाई तपाईँहरूले नै हामीलाई बाध्य बनाएको हो। हाम्रो चाहना त अर्कै थियो।
होइन, मन्त्रीज्यूले भन्नु खोज्नु भएको कुरै बुझेन त।
हिजो तपाईँहरू ठुलो पार्टी छँदा बलियो प्रतिपक्ष चाहिन्छ भन्नुभयो, अब अहिले न्यु खोजेर हुन्छ?
मन्त्रीज्यूले एउटा कुरा राम्रोसँग बुझ्दा हुन्छ, हाम्रो पार्टीले सरकारमा सहभागिता खोजेकै होइन, लोकतन्त्रमा कस्तो हुनुपर्छ त्यो देखाउन खोजेको हामीले।
ठिक छ ठिक छ, यो सरकार पनि देश निर्माणको तौर तरिका सारा संसारलाई देखाउन चाहन्छ।
देश निर्माणको कुरा होइन मन्त्रीज्यू, संस्थागत भ्रष्टाचारको नमुना बन्दैछ नेपाल।
आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने तपाईँहरूलाई नै भन्नुपर्छ। पहिला आफ्नो पार्टीको नेताहरूको इतिहास पल्टाउनुहोस् न।
हाम्रा नेताहरू जसले भ्रष्टाचार गरे ती सबै कारबाहीमा पनि परे। खै तपाईँहरूले अरबौं भ्रष्टाचार गरेकोलाई कारबाही गर्न सकेको खै?
ल नेताजी, तपाईँको साथीहरूसित डिस्कस गरेर बस्ने समय मलाई छैन। बरु खास के कामले आउनुभएको हो भन्नुहोस् न।
राजनीतिमा यस्तो त भइरहन्छ, डिस्कस त सामान्य कुरा हो। बरु देश निर्माणको योजनामा मेरा दुई चारजना कार्यकर्ताहरू रोजगारीको लागि कुरा गर्न आएको नि मन्त्रीज्यू।
मोही माग्ने ढुङ्ग्रो लुकाएर भइहाल्छ नि। यति कुरा त मन्त्रालयमा आएर मेरो पिएलाई टिपाउनुहोस् न। बरु अहिले मलाई फुर्सद छैन, छुट्यो क्या।
हुन्छ, मलाई पनि ढिलो छ, म पनि जान्छु नि त मन्त्रीज्यू।
हवस्।
म गीत गाउँछु है, तपाईँ नाच्नु है। कोही त भने जहानमा सरर, कोही त भने पसिना तर हाम्रो नेपालमा कति राम्रो गाना निस्क्यो मेरो फुट्टे।
अहिले पनि बुझ्यो कि नानीले बुझ्यो होला मभन्दा ज्ञानीले। अहिले
होइन, के पारा हो तपाईँहरूको यो? हेर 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 गनाएको, अलि उता जानु।
तपाईँ त यो देशको एकदम मतलब एकदम राम्रो पत्रकार हो नि त। खालि धनीहरूको मात्रै सपोर्ट गर्ने, हामी गरिबको सपोर्ट गर्न पर्दैन होइन?
त्यही त होइन, तपाईँ त शिक्षित अशिक्षित धनी गरिबको मान्छे होइन भएन।
त्यही त
हाम्रो पनि पीडा सुने हुनु पर्यो क्या।
जड्याहरू, के छ पीडा? त्यही पीडा हटाउनलाई पिएको होला, पिएपछि त हट्यो होला नि पीडा।
जनाहरूले होइन, तपाईँले हामीलाई हेपेर बोले, हँ? तपाईँले हाम्रो मानहानि गरे, तपाईँलाई म मानहानिको मुद्दा हालिदिउँ, हँ? न्यु खोजे तपाईँले। पत्रकारज्यू, तपाईँले हाम्रो पनि इन्टरभ्यू लिनु त ल।
इन्टरभ्यू लिनु रे? होइन, के भनेर लिनु इन्टरभ्यू? दिनमा कति घैँटो ढोक्छौ, को कोलाई ठग्दै हिँड्छौ भनेर लिनु इन्टरभ्यू?
होइन, को कोबाट ठगिन्छौँ, को कोबाट पेलिन्छौँ भनेर चाहिँ छापिदिनु त ल।
त्यति मात्रै हो र हामीलाई जोडायो भनेर पुलिसले लगेर लात्तै लात्ताले कुट्यो भनेर छापिदिनुहोस् त ल। तपाईँले
त्यही बाँकी छ यो पत्रकार समीक्षाले, अब त्यही गर्न बाँकी छैन त।
पत्रकार समीक्षाज्यू, तपाईँ त पत्रकारिताको खम्बा हो रे। तपाईँको इन्टरभ्यूले त संसारै थर्काउँछ रे, संसारै हल्लाउँछ रे। त्यही भएर हाम्रो पनि इन्टरभ्यू लिनु पर्यो, हामीलाई पनि न्याय दिन पर्यो, होइन त?
होइन, खाएकै छौ, खाएपछि टोल थर्काएकै छौ, अनि कस्तो न्याय चाहियो त नि तिमीहरूलाई?
हामीले त सित्तैमा माया जस्तो रक्सी नै छैन भन्छन् ल है।
अब नगद तिरेपछि त भने जति खान पाउनु पर्यो नि। हो, यही हो हाम्रो माग, हाम्रो माग पुरा हुनु पर्यो होइन त?
एक गिलास ठर्रामा 2 गिलास पानी मिसाउँछन्, अनि पैसा तिरेर खाएपछि पेट चाहियो नि। हो, त्यही हाम्रो दोस्रो माग हो।
अब कसैको बाउको खाएको छैन क्यारे, आफ्नै बाउको खाएको हो नि। अब आफ्नै बाउको खाएपछि त नाच्दै गाउँदै हिँड्न पाउनु पर्यो नि। हो, यही हाम्रो तेस्रो माग हो।
अनि
चुप! यहाँभन्दा अब एक शब्द बढी बोल्ने होइन। जड्याहरूको माग पुरा गर्दै हिँड्ने पत्रकार हो यो। यो पत्रकार समीक्षा हो। देशमा घटिरहेका घटनालाई रातोलाई रातो, कालोलाई कालो भनेर समीक्षा गर्ने पत्रकार समीक्षा हुँ म।
पत्रकार समीक्षा, देशको बारेमा सोच्ने मान्छे। देशको 3 करोड जनसङ्ख्या रातारात 6 करोड हुन लागिसक्यो, त्यसमाथि खोइ त समीक्षा गरे?
खोइ त हामीलाई मात्र रोकेर हुन्छ?
हुन्छ,
हेर, सक्छौ भनेदेखि नेपाली नागरिकता लिने ती विदेशीलाई रोकेर देखाउन सक्छौ?
सक्छु, गर्ने भए त। तर यो काम पत्रकारको होइन, यो काम सरकारको हो। सरकारले रोक्नुपर्छ तिनीहरूलाई।
रोक्यो सरकारले।
अभियान बस्नेत, हाम्रो देशको निकट भविष्यमा हुनेवाला मन्त्री, भन्नुहोस् आफ्नो दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ?
के भन्नु हजुर, यहाँ राम्रो काम गर्नेहरूको सधैँ यस्तै हुन्छ, सधैँ पछि नै परिरहन्छ।
भनेपछि राम्रो काम गर्नेहरूको गणनामा आफूले आफूलाई राख्नु भएको छैन त?
अब आफूले आफ्नो गणना गर्ने नै त हो नि। त्यसमाथि पनि तपाईँहरू जस्तो पत्रकारहरूले हामीलाई तल लान र माथि उकास्न सहयोग गर्नुहुन्छ, होइन र?
ल ल, प्रगतिका पाइलाहरू सधैँ अगाडि बढुन् तपाईँका, छिट्टै मन्त्री पड्काउनु होला। हुने होला मन्त्रीज्यू, मन्त्री भइसकेपछिका भावी योजनाहरू के के छन् त तपाईँका, भन्न मिल्छ?
म यो गर्छु, म यो गर्दिनँ भन्ने मन्त्रीहरूमा परिन समीक्षाजी, मेरो योजना म भित्रै छ।
भनेपछि अन्तर्निहित योजना। र पनि अलिकति भनिदिनुहोस् न, तपाईँका कार्ययोजनाका स्टार्टिङ कहाँदेखि हुन्छ?
अरूले जे गरे म पनि त्यही गर्छु।
अरूले जे गर्यो त्यही भनेपछि नयाँ सोच केही पनि छैन? हुन त उमेरले पाएको भइसकेपछि नयाँ सोच कहाँबाट आउनु, होइन त?
कस्तो सोच? अब खेतबारीमा खनजोत गर्न जाने हो, स्कुलमा पढ्न जाने हो, हस्पिटलमा जचाउन जाने हो। हो, त्यस्तै राजनीतिमा मन्त्रीहरू फेरिँदैमा नीति फेरिन्छ र?
राजनीति फेर्नु भनेको होइन के, मैले कार्यशैली परिवर्तन गर्नुहोस् मात्र भनेको। खासमा भन्ने हो भने त तपाईँहरू जस्ता उमेरले पाएका नेताहरू त राजनीतिबाट रिटायर भएर यो देश अब युवाहरूलाई सुम्पिनु पर्ने हो नि, होइन र?
You are right. तिमी चलाउन त देश, तिमीलाई मैले जिम्मा दिएँ, ल तिमी चलाउन सक्छौ? यति कुरा बुझिराख पत्रकार समीक्षा, बाघ बुढो र स्याल त नेरी, आखिर जित्छ बाघले।
हुनेवाला मन्त्री यसरी रिसाएको शोभनीय हुँदैन।
होइन, नेता र पत्रकारको के को डिस्कस हो यस्तो? ल नि चिया।
कोपिला बस्नेतज्यू, हाम्रो हुनेवाला मन्त्री अभियान बस्नेतको श्रीमती, कतिको डिफ्रेन्ट पाउनु भएको छ पहिलेको लाइफ र अहिलेको लाइफमा?
जिन्दगी खासै फरक छैन। पहिला पनि मै हुँ, अहिले पनि मै हुँ। पहिला तरुनी थिएँ, अहिले अलि बुढी भएको छु, त्यति मात्रै हो।
भनेपछि पहिलेको गाउँले लाइफ र अहिलेको सहरिया लाइफमा केही परिवर्तन पाउनु भएको छैन र?
खासै फरक छैन। अब देशमा सरकारै चेन्ज हुँदा त केही परिवर्तन भएको छैन भने हामी त ठाउँ मात्रै चेन्ज भएको त हो नि।
त हुनेवाला मन्त्रीज्यू, अब म हजुरतिरै मोडिन चाहन्छु। कता कता सुन्नमा आएको तपाईँको राजनैतिक जीवन त उथल पुथलबाट पो सुरु भएको हो रे नि, हो? सुनेकी छु तपाईँ सानो छँदा हलो जोत्दा जोतै अनुहारमा किताब राखेर पढ्नुहुन्थ्यो रे, हो?
हो, मैले हलो जोत्दा जोतै पढेको हुँ।
स्कुल टाढा थियो कि पढ्न जानै पाउनु भएन कि के?
मेरो मतलब तपाईँको त्यतिखेरको पारिवारिक अवस्था नाजुकै भएर हो कि इतिहासलाई प्रभाव पार्नलाई तपाईँले जानी जानी त्यस्तो गर्नुभएको? भन्नुहोस्।
समीक्षा, तेरो यो के नाटक हो? दुई चार अक्षर के पढेकी थिइस्, खुब जान्ने भइस्? आफ्नो घरको कुरा यसरी बाहिर ल्याउने हो?
कोपिला, चार दिवारीभित्र भएको यो कुरामा किन आवेशमा आउँछौ तिमी?
भित्ताको पनि कान हुन्छ, यसलाई जान्ने किन बन्न पर्यो?
आ मम्मी पनि के भयो त? मैले सुनेको कुरा साँचो हो कि होइन भनेर नि त।
जानिस् भइगयो त, किन निचोरिराख्छेस्? त्यसरी तेरो बाउले नपढेको भए अहिले त गाउँमा त्यसै गरी कुटो कोदालो गरेर बस्थिस्, नत्र यसरी पत्रकार समीक्षा हुन पाउँथिस् र?
चुप लाग तिमी, घर मानिसको पहिलो पाठशाला हो। छोरी, तिम्रो पत्रकारिता सफल होस्। निडर हुनु, निष्पक्ष हुनु र सधैँ सत्यवान हुनु।
ल साथीहरू, कहाँसम्मको यात्रा नि?
हामी त त्यहाँ गाउँमा कार्यक्रम छ, त्यहीँ जान लागेको। अनि तपाईँहरू नि?
ल ल, आफ्नै हात जग्गामा।
के गर्नु त, हिजोसम्म जनताहरूले तपाईँहरूलाई पत्याउँदा कुकुरले घिउ नपच्याए जस्तो गर्नुभयो।
त्यसो होइन साथीहरू, लोकतन्त्र भनेकै यस्तै हो, कहिले सासूको पालो, कहिले बुहारीको पालो।
साँच्चै भन्नुपर्दाखेरि त प्रतिपक्षमा रहँदै राम्रो होला।
किन र? हिजोको जुलुस नारा र तोडफोडले गर्दाको रमाइलो बिर्सन सक्नु भएन र?
जुलुस नारा तोडफोड गर्न आँट चाहिन्छ नि साथी। रमाइलो भए अहिले नि गरे भइगयो नि त, मौकामा चौका हाने त भइगयो नि।
हाम्रो काम त आफ्नो पार्टीको मान्छेलाई कसरी राजनीति गर्ने भन्ने बारे सिकाउँदै हिँडेको, अनि प्रतिपक्षी भूमिका पनि कसरी निर्वाह गर्ने भन्ने बारेमा सिकाउँछौँ।
हो नि त, थिति न बिति अनेति हुने हो कि फेरि?
हिङ नभए नि हिङ बाटोको टालो छ हो हामीसँग। तपाईँहरूले हाम्रो पार्टीलाई त्यसरी बोल्न मिल्दैन।
मेरो बाजेले धेरै घिउ खाएका छन्, नपत्याए मेरो हात सुँघ भन्ने जमाना छैन अब। जनताहरू धेरै बाठा भइसकेका छन्।
त्यो त हो, वाइट बडी जहाज, बुढी गण्डकी, बालुवाटार, एनसेल जस्ता प्रकरणहरू सबै जनताले बुझिसकेका छन्। नपाउनेले केरा पायो, बोक्रेसँग खायो भन्ने चाहिँ नगरेकै राम्रो।
गुरु बन्न सजिलो हुन्छ, चेला बन्न गाह्रो हुन्छ के साथी?
हामीले गरेको गल्ती तपाईँहरूलाई नदोहोरोस् भनेको मात्र हो हामीले त।
ठिकै हो, सुझावको लागि धन्यवाद। विभिन्न पार्टीमा भए पनि कतिपय विषयमा त मिलेर जान सकिन्छ नि। बरु एक दिन बसेरै सल्लाह गरौँला नि।
ल ल साथीहरू, आजलाई यति नै, फेरि अर्को कुनै दिन बसेर सल्लाह गरौँ ल। अहिले जाउँ है त।
शान्ता, घर व्यवहार त राम्रैसित चलिरहेको छ नि?
अब जसो तसो चलाउनै पर्यो नि। अब हजुरले पहिला पनि घरको काममा केही सघाउने होइन क्यारे, अहिले त झन् मन्त्री भएपछि त अब भइगयो है छोरा।
त्यो त तिम्रो काम हो नि शान्ता। महिलाहरूलाई गृहलक्ष्मी भनेर त्यसै भनिया हो र?
के भएर मम्मी, हजुरलाई काम सघाउने भाइ र म पनि त छौँ नि, चिया दिनुहोस्।
ए हो है, बुवासित गमगम गरेकी नि। ल बाबु चिया खाऊ।
दिदी र मम्मीले हो घर सम्हाल्ने त, म त ड्याडीसँग मन्त्रालयमा जान्छु।
होइन, तैँले मलाई कसरी सघाउँछस् बाबु?
कैयौँ मन्त्रीहरूको आफन्तले नै मन्त्रालय ढाकेको हजुरलाई थाहा छैन र?
राम्रैसँग थाहा छ बाबु, तर ती सबै बदनाम पनि त भएका छन्।
नाम र बदनाम त यस्तै हो हजुर। अब कमायो भने पनि घुस खायो भन्छन्, अब कमाउन सकेन भने पनि भुतियारा भन्छन्।
जिन्दगीमा बल्ल बल्ल मन्त्री हुनुभएको छ ड्याडी, अहिले पनि नकमाए राजनीतिमा लाग्दा जग्गा बेचेको के काम?
ड्याडी, हजुरले जे भने पनि मन्त्रालयमा आउने सबै ठेकेदारहरू र व्यापारीहरूको डिल चाहिँ मैले नै गर्न पाउनुपर्छ नि।
अब तैँले मलाई नराम्रोसँग डुबाउने भइस्।
के भन्नुभएको हजुरले? परचक्रीलाई राख्दा चाहिँ सपार्ने, हाम्रो छोरालाई राख्दा बिग्रिने, त्यस्तो पनि हुन्छ र कहीँ?
म हजुरलाई नसोधिकन कुनै पनि निर्णय गर्दिनँ ड्याडी। फेरि मैले पनि त राजनीति सिक्नु पऱ्यो नि।
हो नि ड्याडी, भाइले पनि त काम सिक्ने मौका पाउनु पर्यो नि।
अब तिमीहरू सबैको एउटै स्वर भएपछि मेरो पो के लाग्छ र? बरु शान्ता, मलाई ढिला हुन्छ, खानाको व्यवस्था गरिदिनु पर्यो।
हुन्छ हुन्छ, म खाना तयारी गर्छु।
ओहो, नमस्कार हजुर।
के हो भाइ, बेला नकोको बेला बजिने होला भने जस्तो, यो त भएन नि।
होइन, मैले त्यस्तो नराम्रो के चाहिँ गरेर हजुर?
यस्तो बिहान बिहान पनि रक्सी खाएर हिँड्नुहुन्छ, के गरेको यस्तो भाइ?
टुक्का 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 टुक्का।